त्यो टिनको छानो सधैँलाई हटाएर, चुहिने त्यो टिनको छानो सधैँलाई हटाएर, हाम्रो पनि अरूको झैँ टायलको छानो लगाउँला आमा।
नमस्कार, नमस्कार सबैजनालाई नमस्कार। आज शनिबारको दिन हामी तीनजना नानीहरूको घर बनाउने अभियानको श्रमदानमा जुटेका छौँ।
उहाँलाई किन धन्यवाद भने उहाँले हामीलाई यहाँसम्म काम गर्ने अवसर दिनुभयो। हामी समाजमा जहिले पनि विपन्नको लागि केही न केही गर्ने, समाजमा पछाडिएको वर्गको लागि केही न केही गर्ने भन्ने हाम्रो सोच थियो र उहाँले चाहिँ यो बाबुहरूको नानीहरूको एउटा भिडियो बाहिर ल्याएर उहाँ दिदी, विशेष गरेर उहाँ दिदीलाई पनि हामीले धन्यवाद दिनुपर्छ।
यतै आउनु न।
उहाँहरूले ल्याएर चाहिँ जुन भिडियो बाहिर ल्याउनु भयो त्यसको कारणले गर्दा आज राम सर, देबुजी, खगेन्द्रजी, नवराज सर, उहाँ सर, यो सम्पूर्ण टिमहरू चाहिँ हामी श्रमदान गर्न आइपुगेका छौँ।
त्यसोमा बन्दैन होला भनेर शङ्का उपशङ्का थिए होला, कतै थियो भने त्यो अब हटाइदिनु होला, किनकि यहाँनिर थोपा थोपा मिलेर समुद्र बन्छ, तसर्थ सानो सानो सहयोग मिलेर अब यो नानीहरूको घर बन्छ। हो, यो घर बनाउने अभियानमा तपाईँ देश तथा विदेशबाट तमाम सहयोगी दाताहरू जोडिनु भएको छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा कसैले जिन्सी सहयोग गर्नुभएको छ त कसैले आर्थिक सहयोग गर्नुभएको छ। तपाईँले कमाएको मध्ये केही प्रतिशत यी नानीहरूको लागि भनेर छुट्याउनु भएको छ। तपाईँ सम्पूर्ण सहयोगी दाताहरूप्रति हामी हार्दिक नमन गर्न चाहन्छौँ। मिलाएर यहाँनिर श्रमदान गर्ने अभियान सुरु गरेका छौँ।
नवराज सर
से पाओगे पार, अर्थात् मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो, सेवा नै धर्म हो भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै आज म पनि यस महान कार्यमा जोडिन पुगेको छु।
है।
आदरणीय हाम्रो खगेन्द्र भाइको अभियानमा जोडिन पाउँदाखेरि म आफैलाई पनि गौरवान्वित लागिरहेछ र हामी सबैले आफ्नो क्षेत्रबाट यथाशक्य सहयोग गरौँ।
सर सधैँ जोडिनु पर्यो। अबको जिन्दगी के त्यसमा जोडिएर
यी साना अबोध अनाथ बाबु नानीहरूको लागि थोरै भए पनि हामीले मलमपट्टि कार्य हामी अगाडि बढ्छौँ।
सबैजनालाई सहयोगको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामी बनाउँछौँ गरिबको सपनाको घर, यो स्लोगन हो। मानवताको सेवा जीवनको सर्वोत्तम कार्य, अघि सरले पनि भन्दै हुन्थ्यो। अझ म आफू त यही अभियानमा जोडिएर निरन्तर काम गर्दै गरेको र खगेन्द्रजी, विशेष गरेर गोपी दाई, त्यसै गरी राम मगर, सोम ओझालाई म आज यहाँ सम्झिरहेको छु। उहाँ व्यस्तताले आज आउनु भएको छैन। विष्णु बुढाथोकी यो अभियानमा सुरुदेखि जोडिएर, कविन्द्र श्रेष्ठ, तपाईँहरू सबैप्रति यो अभियानमा हामीलाई पनि जोड्ने अवसर दिनुभयो। विशेष गरेर बाहुनागी जेसिस परिवारलाई जोड्ने अवसर दिनुभयो, त्यसको लागि खगेन्द्रजी लगायत टिमलाई धन्यवाद दिन चाहन्छु।
अवस्था जब हामीले देख्न सकेनौँ र देख्न नसके पछाडि अरूको पनि मन लाग्छ यी नानीहरूका लागि केही सहयोगका लागि भनेर हामीले जब भिडियो सार्वजनिक गऱ्यौँ, सुरुमा दिदीले सार्वजनिक गर्नुभयो, त्यस पछाडि म जोडिएँ। म जोडिसके पछाडि मिडिया मार्फत सार्वजनिक गरिसके पछाडि यी नानीहरूको भविष्य फर्काउने कुरामा, उनीहरूको भविष्यमा नयाँ आयाम दिने कुरामा हामी लागि पऱ्यौँ। आज साना नानीहरू आज दुई चार दिन अरूको शरणमा छन् होला, तर भोलि अब हिजोको दिनमा पानी छिरेको घरमा बस्नु नपरोस् भन्ने हाम्रो सङ्कल्प रहेको छ।
बनिसकेर
बनिसकेर खुसी लागेको छ?
लागेको छ।
कति धेरै खुसी हुनुहुन्छ भन्नु त?
धेरै खुसी।
अब भिज्नु पर्दैन नि होइन?
पर्दैन।
के भन्नुहुन्छ सबैजनालाई जो जसले यहाँ सहयोग गर्नुभएको छ नि उहाँलाई के भन्नुहुन्छ?
धन्यवाद।
यी नानीहरूको चाहिँ अब घर चाँडै बन्ने छ। चाहिँ के अरे हाम्रो खरो खगेन्द्र अनुसन्धान मिडियाले चाहिँ नानीहरूको चाहिँ भिडियो बाहिर सार्वजनिक गरिसकेपछि यसमा जसरी पनि हामीले सहयोग गर्नुपर्छ। चाहिँ आमा गुमाएको नानीहरूको आमा त गुमो गुमो, घर पनि त्यस्तै अवस्था चाहिँ भएको र यी नानीहरूको चाहिँ घर जसरी पनि बन्नुपर्छ भन्ने अभियानमा हाम्रो खरो खगेन्द्र सरको नेतृत्वमा चाहिँ हामी पनि कार्य समितिमा छौँ। अब यो घर चाहिँ हामी चाँडै नै हस्तान्तरण गर्नेछौँ। हस्, आज चाहिँ श्रमदान भएको कारणले गर्दाखेरि विशेष श्रमदानलाई नै ध्यान दिने।
बालबच्चा नानीहरूको घर बनाउने अभियानमा सबै जुटिनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद। र आज हामी पनि यहाँ श्रम गर्ने अवसर पाएका छौँ र यी नानीहरूले छिट्टै चाँडै यो झरीमा, बर्खाको झरीमा नचुइने घरमा बस्न सकुन्।
बन्छ अब यो घर बन्छ।
देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूप्रति म पनि नमन गर्छु। उहाँहरूको अभियानको टिममा जोडिएर म पनि सहयोग गर्नेछु र यसरी नै आम टुराटुरीको घर बनाउने अभियानमा जोडिनुभएका समस्त सहयोगी महानुभावहरूलाई म हृदयदेखि धन्यवाद गर्दछु।
ल अब बन्छ यो घर, एकदम राम्रो बन्छ। किनभने यो घर बन्छ कि बन्दैन भनेर धेरै टेन्सन थियो मलाई। सासाना नानीहरू छन्, पानी चुहिरहेको बेलामा भिज्दै भात खाँदै गरेको पनि मैले पटक पटक देखेको थिएँ। अब मलाई के लाग्यो त्यति बेला भने मिडियाहरूले धेरै सहयोग गर्छन् भन्ने मैले सुनेको थिएँ। त्यस पछाडि मैले भिडियो हाल्ने, भिडियो सँगसँगै खगेन्द्रजी जोडिनु भयो। त्यस पछाडि धेरै साथीहरू आएर चाहिँ यहाँ जोडिनु भयो, पत्रकारहरू धेरैजना आउनुभयो, धेरैजनाले हेरेर जानुभयो, धेरैजनाहरूले विभिन्न ठाउँबाट सहयोग गरिरहनु भएको छ। अहिले अब बन्छ घर।
बाबु नानीहरूको घर निर्माण अभियानमा मेरो तर्फ पनि सानो सहयोग होस्, दुईवटा इँटा भयो भने थपियोस् भन्ने हिसाबले मैले सानो सहयोग गर्न प्रयास गरिरहेको छु। यो हस्तान्तरण गरिदिनु हुनलाई र ग्रहण गरिदिनु हुनलाई म सबैलाई अनुरोध गरेको धन्यवाद।
हस्, धन्यवाद सर, धन्यवाद,
ल, मेरो पनि ती नानी बाबुहरूको घरको इँटामा केही सहयोग होस् भन्ने हिसाब किताबले श्रमदान गर्दा गर्दा यहाँ सानो सहयोग हाम्रो खगेन्द्र खरे सरलाई म हस्तान्तरण गर्दछु।
धन्यवाद सर।